स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ म माइत जाँदैछु किनभने भोलि औँसी छ। भोलि सानविकाको बर्थडे पनि छ। सानविकाको बर्थडे भएको हुनाले भोलि चाहिँ म माइत बस्न नपाउने भएको र आजै अघिल्लो दिनै म जाँदैछु। अनि आज गएर चाहिँ म आज एक रात बसेर अनि भोलिपल्ट चाहिँ म घर आउँछु, किनभने सानविकाको बर्थडे छ। सानविकाको बर्थडे छुट्याउने कुरा आएन, त्यो कारणले गर्दा माछा लाँदैछु। यो चाहिँ माइतको लागि फलफुलै लाँदैछु म, किनभने माइतको मम्मीलाई चाहिँ त्यो मिठाईहरू चाहिँ हुँदैन, त्यो कारणले गर्दा चाहिँ म धेरै जसो चाहिँ फलफुलमै जोड गर्छु लान गर्नलाई चाहिँ। पाकेको हुनु पऱ्यो जुन भयो। कुन चाहिँ हिजोको? कुन चाहिँ हिजोको? त्यही हालिदिनु, पाकेको चाहियो कि मलाई। खरबुजा, मेवा, अङ्गुर, यो चाहिँ मैले आमा खुवाउने औँसीको लागि केरा। यो चाहिँ मेरो घर नजिकैको पसल हो, बेला बेला आउँछु म टाइम टाइममा। यो कुर्ता चाहिँ मलाई मन पर्यो, मम्मीको लागि सुतीको कपडा राम्रो छ। सुतीको कुर्ता चाहिँ कस्तो नि जाडोमा पनि तातो हो नि, गर्मीमा चाहिँ नपोल्ने खालको हुन्छ नि त। त्यो भएर चाहिँ मैले योपालि मम्मीको लागि यो कुर्ता लिएँ। कलर पनि कस्तो छ कमेन्ट गर्नुहोला, राम्रो लाग्यो कि लागेन। मलाई चाहिँ मन पर्यो, दामी छ कुर्ता। ल यो हाम्रो साउजी चाहिँ फटाखान है, खाऊ फटाछन् साउजी।
मलाई पनि भाइरल बनाउनु आज।
यो पैसा घटाउनु भने 100 रुपियाँ मात्रै घटाएर बसिरहेको छु। पऱ्यो आमा खुवाउने औँसीमा। धन्यवाद। हाम्रो युट्युब फ्यामिलीलाई के भन्नुहुन्छ?
Welcome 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 welcome, सबैलाई welcome भन्छु।
Welcome. ल हाम्रो चेकपोस्ट चोकबाट अलिकता मुनि के अरे पसलको नाम?
आज भोलि पनि खुल्ला हुन्छ। ईशा वस्त्रालय, ईशा वस्त्रालय।
यो स्वेटर हाल्दैछु। अँध्यारो अँध्यारो भइसकेको छ घर जानलाई। यो चाहिँ मेरो माइती घर हो। यता साइड गयो भने चाहिँ सन्तानेश्वर महादेवको मन्दिर आउँछ भने यतापट्टि साइडमा गयो भने चाहिँ बर्जबाराही आउँछ। ठ्याक्कै दुईवटा मन्दिरको बिचमा छ माइती घर चाहिँ। मलाई चाहिँ घरभित्र छिर्ने बित्तिकै बुवाको याद आउँछ, किनभने बुवा बितिसक्नुभयो। बुवा बित्नुभन्दा अगाडि चाहिँ हामी आउँदाखेरि चाहिँ बुवा कुरिरहनुहुन्थ्यो के औँसीमा, अनि यस्तो उसमा बसेर चाहिँ बुवा कुरिरहनुहुन्थ्यो। त्यो कारणले गर्दा मलाई चाहिँ घरभित्र छिर्ने बित्तिकै बुवाको याद आउँछ। अनि यहाँ माथि चाहिँ म बुवाको देखाउँछु, ठ्याक्कै माथि छिर्ने बित्तिकै छ क्या बुवा, अहिले पनि कुरिरहनु भएको छ। बुवा चाहिँ यहाँ बसेर कुरिरहनु भएको छ। यो चाहिँ हाम्रो किचन हो, एक्लै बनाउँछ मम्मी, त्यही पनि खाना पस्किँदै हुनुहुन्छ। मासु दाल बनाइरहनु भएको छ। हामी दुईजना मात्र छौँ खाने। त्यत्रो घिउ धेरै हुन्छ, त्यत्रो अलिकति आधा हाल्नु, आधा धेरै हुन्छ आमा। त्यत्रो घिउ हालेर त मलाई चाहिँ मेरो फेरि फेभरेट हो घिउ, फेभरेट हो घिउ फेरि। कस्तो मनपर्छ। पर्दैन धेरै नहाल्नु, थोरै भए पनि पुग्छ। अलिकति हालिदिनु, एक टुक्रा हालिदिनु न, त्यो मुलाको चाहिँ अलिकति निकाल्ने हुन्छ। यत्रो भात हालेको छ, धेरै हुन्छ जस्तो लाग्छ मलाई यो यत्रो खाना। भयो भयो, मैले खाइसक्नु हौ दाल। आमा म कति धेरै धेरै हालेको सबै धेरै धेरै हुन्छ क्या यो। यो चाहिँ भोलिको लागि माछा मसला मोल्दै हुनुहुन्छ।
भोलि त कसले खान्छ है औँसी दिन मन लाग्छ फेरि।
भोलि आम्बाहरूले चाहिँ हुन्छ भन्छन्, भन्न चाहिँ अब त्यो इच्छा हो आफ्नो, कोहीले खान्छन् कोहीले खाँदैनन्।
सबै राम्रो हुँदैन अरे क्या।
ए भन्छ नि भोलि नखाने, भोलि नखाने पर्सि मसला मोलेर फ्रिजमा राखेपछि बिग्रिँदैन अत्तति।
भोलि राम्रो हुन्थ्यो नि त, भैरव थानमा राम्रो कति भिड हुन्छ आइतबार त।
यहाँ चाहिँ मम्मी पूजा गर्दै हुनुहुन्छ बिहान बिहान। यो हाम्रो मन्दिर हो, ठ्याक्कै घरमाथि छ देउता सुल्तानेश्वर। नातो बनाएर बसिरहनु भएको छ, नातो जहिले भन्नुहुन्छ। मेरो आफ्नै मम्मी चाहिँ बितिसक्नु भएको छ, म चाहिँ सानो मम्मी हो। अनि सिधादान गर्न जाने चाहिँ हाम्रो कुरा भइरहेछ। फलफुल बिहानमा फलफुल खाएर चाहिँ अनि सिधादान गर्न जानुपर्छ, किनभने अलिक परै अलिक टाढै जाने हो मन्दिरमा दान गर्नलाई। त्यो कारणले गर्दा फेरि खाली पेट गयो भने ग्यास्ट्रिक हुन्छ कि, मलाई त एकदम गाह्रो हुन्छ ग्यास्ट्रिकले। त्यो कारणले गर्दा केही न केही चाहिँ खानै पर्ने हुन्छ। अनि मम्मीले टिका लगाउनलाई चाहिँ यहाँ सबै रेडी गरेर राखिरहनु भएको छ। हाम्रो बिहानी चाहिँ फलफुलबाट सुरु भएको छ। अनि यहाँ कफी पनि छ। Happy mother's day.
Thank you.
हामी चाहिँ टिकटक बनाउन जाँदैछौँ। अब चाहिँ हामी मन्दिर जाँदैछौँ, सिधादान गर्नु छ, किनभने मम्मीको नाममा सिधादान गर्नु छ, त्यही भएर जाँदैछौँ हामी है।
मन्दिर बटु भैरव थान मातीर्थ जानुपर्ने, बटु भैरव थान।
बट्टु भैरव थान।
अब जहाँ मेसो पर्छ वहीँ दिने पितृलाई सिधा।
त्यही त नजिकैको ठाउँमा। अब हामी जाँदैछौँ मन्दिर। मन्दिरमा मम्मीको नाममा सिधादान गर्नलाई। मेरो मम्मी चाहिँ हुनुहुन्न, सानैमा बित्नु भएको हो। अनि त्यो कारणले गर्दा सिधादान गर्नलाई मन्दिर आएको छु है। म देखाउँछु। कता? ए हजुर, कता जाने? जानु हुनुहुन्छ? जाँदैछु। सिधा दान गर्ने चिजहरू किनेको छु। यहीँ गर्नु? ए हस्, यही गर्नु पर्ला है। मम्मीको नाममा मैले दान गर्दैछु।
अब यो मैले कता हजुर एउटा झोला हाल्नु नि,
पोको पोकै पारेको, किनभने छरपष्ट भयो भने झ्याउ हुन्छ।
झोला छ नि हजुरसित?
चामल, नुन, तेल, बेसारहरू। बटुक भैरव रे। आज आइतबार पनि भएको हुनाले चाहिँ दर्शन गर्न आएको मन्दिरमा। अनि औँसी त्यो कारणले मैले मम्मीको नाममा दान गर्दैछु। यहाँ चाहिँ गुरुबा हुनुहुन्छ। औँसीको दिनमा चाहिँ पितृको नाममा बत्ती बाल्दियो भने राम्रो हुन्छ अरे। अनि मैले चाहिँ मेरो बहिनी रिना अनि बुवा, मेरो मम्मी तिनैजनाको लागि बत्ती बाल्दैछु यहाँ मन्दिरमा। एउटा बत्ती चाहिँ मम्मीको नाममा, बुवाको नाममा, दुईवटा बत्ती भयो। अनि यो बत्ती चाहिँ मेरो बहिनीको नाममा, जसको चाहिँ वर्ष दिन पनि भएको छैन, पुसमा बित्यो कि। अनि मैले बहिनीको नाममा पनि बत्ती बाल्दैछु यहाँ।
तीनचोटि भनौँ त। श्रीमद् भागवतौ महापुराण पुरुषस्य विष्णुराज्ञेय प्रवर्तमानस्य सकल जगत सृष्टिकारिण्यो ब्राह्मणो जिते प्रार्थी श्री श्वेत वराह कल्पे व्यवस्थमान वैशाख कृष्णपक्ष मातातिर्थ आमस्य परिपूर्णमाय। नमस्कार। मन्त्र न्यूनम क्रिया न्यूनम भक्ति न्यूनम सुरेश्वर एत पूजित मया देव परिपूर्ण सष्टमे परिपूर्ण हुने आशीर्वाद दिनु। जहाँ जसरी रहनुभएको छ सुखी र खुसी भएर हाम्रा सन्तानलाई शुभ आशीर्वाद दिइरहनु। राज्यम पितर सातर्पिता सधैँ शुभ आशीर्वाद जहाँ बसिन्छ, जुन काम गरिन्छ, बसेको ठाउँमा शान्ति मिलिरहोस्, गरेका कामबाट सन्तुष्टि मिलिरहोस्, भगवानको कृपा सधैँ रहोस्, स्वास्थ्यले सधैँ साथ दियोस्।
चाहिँ मलाई चाहिँ के लाग्छ भने यो माग्नु ओर्नु भन्दा पनि मन शान्त भएको जस्तो चाहिँ अनुभव हुन्छ। केही कुराको तनाव छ नि मन्दिरमा आएपछि आनन्द लाग्छ। यतिकैमा आजको भ्लग यहीँ अन्त्य गर्छु। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनुहोला। नाच फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।